नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरुमाझ उपस्थित भइसकेको छु भने तपाई सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यो भिडियोमा हामीले आफ्नो फेसबुकमा विभिन्न किसिमका सामाजिक सञ्जालहरूको लिङ्क अथवा वेबसाइटहरूको लिङ्क कसरी राख्ने भन्ने एउटा छोटो जानकारी मैले तपाईहरुमाझ पस्कन गरेको छु। आशा छ यो भिडियो तपाईहरुको लागि उपयोगी हुनेछ। अब लागौँ कसरी हामीले आफ्नो फेसबुकमा विभिन्न किसिमका सामाजिक सञ्जालहरूको लिङ्क र वेबसाइटहरूको लिङ्क कसरी राख्ने भन्नेतर्फ। साथीहरू, तपाईहरु आफ्नो फेसबुकमा अन्य सामाजिक सञ्जालहरूको लिङ्क तथा वेबसाइटहरूको लिङ्क जोड्न चाहनुहुन्छ भने तपाई आफ्नो फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसकेपछि अब तपाई आफ्नो प्रोफाइलमा जानुहोला। यहाँ म मेरो प्रोफाइलमा जान्छु। प्रोफाइलमा गइसकेपछि यहाँ तलतिर हेर्नुहोस्, यहाँ हामीहरूले देख्न सक्छौँ सी your about info भनेर। यसबाट पनि हामीहरूले आफ्नो फेसबुकमा अन्य सामाजिक सञ्जालहरूको लिङ्क तथा वेबसाइटहरूको लिङ्क जोड्न सक्छौँ। र यसको अतिरिक्त हामीहरूले यहाँ तलतिर आइसकेपछि यो एडिट पब्लिक डिटेल्समा क्लिक गरेर पनि हामीहरूले आफ्नो फेसबुकमा अन्य सामाजिक सञ्जालहरूको लिङ्क तथा वेबसाइटहरूको लिङ्क राख्न सक्छौँ। म यो एडिट पब्लिक डिटेल्समा क्लिक गर्छु। त्यसपछि यहाँ तलतिर आउँछु। तलतिर आइसकेपछि यहाँ हामीहरूले देख्न सक्छौँ एडिट your about info भनेर लेखिएको, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले म यो एडिट your about इन्फोमा क्लिक गर्छु र तपाईहरुले यहाँ देख्नुभएको छ कि मैले पहिले नै यो युट्युब च्यानलको लिङ्क मैले यहाँ राखिसकेको छु। यदि कसैले मेरो प्रोफाइलमा आएर यो युट्युब च्यानलको लिङ्कमा क्लिक गर्छ भने डाइरेक्ट यो सामान्य जानकारी युट्युब च्यानलको लिङ्कमा जान्छ। अब यहाँ मैले यो एडिट your about इन्फोमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ कन्ट्याक्ट इन्फो भनेर र दायाँपट्टि हेर्नुहोस् त्यहाँ एडिट भनेर लेखिएको छ। अब हामीले यो एडिटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैले म यो एडिटमा क्लिक गर्छु। एडिटमा क्लिक गरिसकेपछि यहाँबाट हामीहरूले अथवा यो फेसबुकको यो पृष्ठबाट हामीहरूले अन्य इन्फो अथवा जानकारी पनि दिन सक्छौँ आफ्नो बारेमा, जस्तो कि street, city, post code, neighbourhood गरेर विभिन्न किसिमका इन्फो पनि हामीहरूले यसबाट अपडेट गर्न सक्छौँ। तर यहाँ हामीहरूले कसरी आफ्नो फेसबुक प्रोफाइलमा हामीले सामाजिक सञ्जाल तथा वेबसाइटको लिङ्क राख्ने भनेर रहेको छ, त्यसैले म कसरी राख्ने भन्न तपाईँहरूलाई भन्न गएको छु। यहाँ मैले पहिले नै इन्स्टाग्रामको लिङ्क राखिसकेको छु, त्यसैले यहाँ मेरो इन्स्टाग्रामको प्रोफाइलको लिङ्क यहाँ आइसकेको छ। र अब तपाईँहरूले पहिलोचोटि यो पृष्ठ खोल्दै हुनुहुन्छ भने तपाईँले यहाँ केही पनि देख्न सक्नुहुन्न, केवल तपाईँले यो एड सोसल लिङ्क भनेर देख्न सक्नुहुन्छ। यो एड सोसल लिङ्कमा क्लिक गरेर तपाईँले आफ्नो सोसल मिडियाको अथवा अन्य सामाजिक सञ्जालको लिङ्क पनि यसमा अथवा यो फेसबुकमा तपाईँले आफ्नो लिङ्क राख्न सक्नुहुन्छ। म यो एड सोसल लिङ्कमा क्लिक गर्छु। त्यसपछि अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सानो बटन, कालो बटन यहाँ तलतिर एरो, एउटा एरो देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईँहरूको कुन चाहिँ अन्य सामाजिक सञ्जालहरू रहेका छन्, आफ्नो अकाउन्ट कुन चाहिँ रहेको छ, जस्तो कि Instagram, Twitter, Snapchat, YouTube, Twitch, WhatsApp, Line, WeChat गरेर विभिन्न किसिमका सामाजिक सञ्जालका नाम दिएका छन्। तपाईँहरूको चाहिँ कुन चाहिँ सामाजिक सञ्जालको अकाउन्ट रहेको छ त्यसैलाई चुन्नुहोला। जस्तो कि मैले यहाँ इन्स्टाग्रामको दायाँपट्टि यो चुनेको छु, यहाँ गोलो घेराभित्र कालो आएको छ। यसरी तपाईँहरू चाहिँ कुन चाहिँ सामाजिक सञ्जालको लिङ्क राख्न चाहनुहुन्छ त्यसैको दायाँपट्टिमा टिक मार्क लगाएर आफ्नो सामाजिक सञ्जालको लिङ्कलाई कपी गरेर फेसबुकमा जोड्न सक्नुहुन्छ। जस्तो कि म तपाईँहरूलाई एउटा उदाहरणको लागि कसरी गर्ने भनेर देखाउन गएको छु। म यो ट्विटरमा चुन्छु, म यो ट्विटर यहाँ क्लिक गर्छु। जब मैले ट्विटरमा क्लिक गरेँ यहाँ ट्विटर आएको छ र यतापट्टि अकाउन्ट नेम आएको छ। अब हामीले आफ्नो ट्विटर अकाउन्टको कपी लिङ्क गरेर यसमा पेस्ट गर्न सक्छौँ। जसरी मैले इन्स्टाग्रामको मेरो प्रोफाइलको लिङ्कलाई कपी गरेर यहाँ राखेँ, त्यसरी नै तपाईँले पनि आफ्नो ट्विटरको अथवा युट्युबको अथवा के को तपाईँको सामाजिक सञ्जाल रहेको छ त्यसको प्रोफाइलको लिङ्कलाई कपी गरेर यहाँ पेस्ट गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो फेसबुकमा यसरी विभिन्न सामाजिक सञ्जालहरूको लिङ्क जोड्न सक्नुहुन्छ। साथीहरू, यसै बीचमा म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने तपाईँले यो एड सोसल लिङ्कमा गएर अन्य तपाईँहरूले आफ्नो सामाजिक सञ्जालको लिङ्क राख्नुभयो र तपाईँहरूको फेसबुक प्रोफाइल यदि कसैले हेरेर यो लिङ्कमा क्लिक गर्यो भने केवल कपी मात्रै हुनेछ, सिधै तपाईँको अन्य सामाजिक सञ्जालको प्रोफाइलमा पुग्न सक्दैन। यो कपी भइसकेपछि उसले अन्य सर्च इन्जिनमा गएर यो पेस्ट गरेर मात्रै तपाईँको अन्य सामाजिक सञ्जालको प्रोफाइल हेर्न सक्छ। तर यही कुरा अथवा यही सामाजिक सञ्जालको लिङ्क तपाईँहरूले वेबसाइटमा गएर राख्नुभयो भने सिधै त्यो लिङ्क क्लिक गरेर तपाईँको अन्य सामाजिक सञ्जालको प्रोफाइल हेर्न सक्छ अथवा वेबसाइटमा राखेको लिङ्क क्लिकेबल हुनेछ। त्यसैगरी यहाँ हामीहरूले वेबसाइट पाउन सक्छौँ र यदि तपाईँहरूले वेबसाइट प्रयोग गर्नुहुन्छ अथवा तपाईँको वेबसाइट रहेको छ भने त्यो वेबसाइटको लिङ्क कपी गरेर यहाँ पेस्ट गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँ इमेल पनि तपाईँहरूले आफ्नो इमेल राख्न सक्नुहुन्छ, इमेललाई हटाउन सक्नुहुन्छ। यसरी अन्य फिचरहरू पनि यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। र अन्तिममा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सेभ भनेर, यो सेभमा क्लिक गरेर तपाईँहरूले यसरी आफ्नो वेबसाइट तथा अन्य सोसल मिडियाहरूको लिङ्कलाई आफ्नो फेसबुकमा जोड्न सक्नुहुन्छ।
अब म ब्याकमा आउँछु र तपाईहरुले यहाँ देखिरहनु भएको छ कि मेरो इन्स्टाग्रामको लिंक र युट्युब च्यानलको लिंक। यसरी नै मैले यो विधि अपनाएर यो मेरो इन्स्टाग्रामको लिंक र युट्युब च्यानलको लिंक मैले यहाँ राखिसकेको छु। यदि कसैले मेरो प्रोफाइल हेऱ्यो भने यसमा क्लिक गरेर मेरो इन्स्टाग्राम प्रोफाइल हेर्न सक्छ र मेरो युट्युब च्यानललाई पनि भिजिट गर्न सक्छ। यसरी तपाईहरुले यो विधि अपनाएर आफ्नो अन्य सामाजिक सञ्जालहरूको लिंक र वेबसाइटहरूको लिंक आफ्नो फेसबुक प्रोफाइलमा जोड्न सक्नुहुन्छ। साथीहरू, यो थियो कसरी हामीले आफ्नो फेसबुकमा विभिन्न किसिमका सामाजिक सञ्जालहरूको लिंक तथा वेबसाइटहरूको लिंक कसरी राख्ने भन्ने एउटा छोटो जानकारीको भिडियो। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो, म हजुरहरूप्रति आभारी छु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला। र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा यो भिडियोको बारेमा तपाईँको मनमा कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोडेर जान पनि सक्नुहुन्छ। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ र यस्तै सामान्य कुराहरूको जानकारी राख्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूको जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।